थापा सर, नेपाल प्रहरीका आइजिपी दीपक थापा सर, सशस्त्र प्रहरी बलका प्रहरी महानिरीक्षक राजु अर्याल सर, राष्ट्रिय अनुसन्धानका अनुसन्धान महानिर्देशक भूतराज थापा सर, आदरणीय पूर्व पीर्तना नेपाली सेनाका पीर्तनापति पवनराज सर, आन्तरिक मामिला मन्त्रालयका सचिव रामप्रसाद आचार्य सर र गृह मन्त्रालयका महाशाखा प्रमुख आदरणीय रामचन्द्र तिवारी सर, सम्पूर्ण कोशी प्रदेश स्थित सुरक्षा निकायका प्रमुख एवं नेपाली सेनाका ब्रिगेडियर जनरल बाहिनीपति सरहरू, सम्पूर्ण जिल्लाबाट आउनुभएका प्रमुख जिल्ला अधिकारी लगायत सम्पूर्ण जिल्ला सुरक्षा समितिका साथीहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धानका उपस्थित साथीहरू, गृह मन्त्रालय र आन्तरिक मामला मन्त्रालयका सम्पूर्ण राष्ट्रिय सेवा कर्मचारी साथीहरू, उपस्थित पत्रकार मित्रहरू, भद्र महिला तथा सज्जनवृन्द, आज हामी केही ढिलो गरी, यो हामीले केही महिना अगाडि गर्न खोजेका थियौँ। समयको व्यस्तता, कहिले माथि गृह मन्त्रालयको व्यस्तता, कहिले यताको व्यस्तताका कारणले गर्दा हामीले यसलाई केही ढिलो गरेका छौँ, तर धेरै विलम्ब चाहिँ भएको छैन। म यो सुरक्षा गोष्ठीमा आफ्नो अत्यन्तै महत्त्वपूर्ण समय दिएर व्यस्तताका बीच आउनुभएका माननीय गृहमन्त्री लगायत सम्पूर्ण कोशी प्रदेशभन्दा बाहिरबाट आउनुभएका साथीहरूलाई स्वागत अभिवादन पनि गर्न चाहन्छु र कोशी प्रदेशभित्रकै विभिन्न दूरदराज हिमाली पहाडी जिल्लाबाट आउनुभएका साथीहरूलाई पनि स्वागत गर्न चाहन्छु र यो कोशी प्रदेशको सुरक्षा गोष्ठीको आयोजनामा आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने आन्तरिक मामला मन्त्रालयका मान्य मन्त्री कर्मचारी साथीहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले यो अभ्यास 2075 सालबाट प्रारम्भ गरेका हौँ। संयुक्त रूपले प्रदेशको सुरक्षा गोष्ठी आयोजना गर्ने त्यो अहिले पनि निरन्तर छ। हामी अहिले सुरक्षा गोष्ठीको प्रारम्भमा छौँ। कतिपय राष्ट्रिय राजनीतिका कुरा, सुरक्षाका कुरामा मान्य गृहमन्त्रीज्यूले सम्बोधनमा राख्नुहोला र हाम्रा सुरक्षा गोष्ठीमा सहभागी 14 जिल्लाका प्रतिनिधि साथीहरूले आफ्नो महत्त्वपूर्ण त्यहाँका चुनौतीहरू, सम्भावनाहरू, हामीले गर्दै गरेका कामहरू राख्नुहुनेछ, मैले विश्वास लिएको छु। आज हामी सुरक्षा गोष्ठीमा उपस्थित भइरहेको बेला नेपाल करिब करिब 4 दशक अगाडि लोकतान्त्रिक शासन प्रणालीमा प्रवेश गरेर हाम्रो जीवनलाई, हाम्रो जीवनको एक ढङ्गले भन्यो भने परिचय नै हामी लोकतान्त्रिक संस्कारबाट हुर्किएको समाज हो। लोकतान्त्रिक शासन प्रणालीको विकल्प भनेको योभन्दा अझ उन्नत लोकतान्त्रिक संस्कार सहितको शासन प्रणाली मात्र हुन सक्छ। अब यहाँभन्दा पछाडि फर्किएर हिजोको सामन्ती संरचना, सामन्ती शासन व्यवस्था वा कुनै पनि खालको एकात्मक वा एकदलीय शासन प्रणालीमा हामी फर्कन सक्दैनौँ। हामी यो मूल गाइडलाइनबाट उभिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसपछि समाज विकासको क्रम सँगसँगै हाम्रा परम्परागत सुरक्षा प्रणालीमा कतिपय समस्याहरू थिए र समाज विकास क्रम सँगसँगै केही नयाँ चुनौतीहरू पनि थपिएका छन्। ती चुनौतीहरू पनि कहिलेकाहीँ हाम्रा लागि भारी पर्दै गएका पनि छन्। साइबर सेक्युरिटी, साइबर थ्रेट हाम्रा लागि एउटा महत्त्वपूर्ण सुरक्षा थ्रेटको रूपमा थपिएको छ। लागु पदार्थ दुर्व्यसनको प्रयोग बढिरहेको छ। त्यसले समाजमा क्रमशः नकारात्मक असरहरू अगाडि पारिरहेको छ। यद्यपि नेपाल र नेपालको पनि कोशी प्रदेश सुरक्षा मामिलाका क्षेत्रमा त्यति संवेदनशील क्षेत्रको रूपमा आफ्नो परिचय बनाएको छैन र नेपालको सुरक्षा प्रणालीमा कोशी प्रदेश एउटा सुरक्षित प्रदेशको रूपमा विकसित प्रदेशको रूपमा र यसले सिङ्गो राष्ट्रलाई नै सकारात्मक प्रभाव पार्ने कैयौँ घटनाक्रममा महत्त्वपूर्ण योगदान पनि गरेको छ। तर पछिल्ला दिनहरूमा केही हाम्रा सांस्कृतिक पहिचानहरूलाई, केही हाम्रा जातीय संस्कार र पहिचानहरूलाई इस्यु बनाएर कतिपय घटनाक्रमहरू भएका छन्। ती हाम्रा सुरक्षाका सामान्य चुनौतीहरूको रूपमा रहेका छन्। यी चुनौतीहरूलाई बढुवा दिनका लागि नेपालको संवैधानिक दायराभित्र रहेका कतिपय राजनीतिक दलहरू, सङ्घ संस्थाहरू नै कहिलेकाहीँ यसका सहायक सहयोगी शक्ति बनिरहेको हामीले देखेका छौँ। यो हाम्रो अहिलेको एउटा थ्रेट हो। यो थ्रेटलाई सामना गर्न नेपाल सरकार, नेपालका माथिल्ला तहमा भएका राजनीतिक नेतृत्व र शक्तिहरू नै एक ठाउँ एकजुट हुनुपर्ने अवस्था मैले देखेको छु। अर्को, सुशासनका लागि पनि सुरक्षा महत्त्वपूर्ण कुरा हो। यदि सुरक्षा स्थिति सबल भएन भने हामी सुशासनको परिकल्पना गर्न सक्दैनौँ। लोकतान्त्रिक शासन प्रणालीले सुशासन उसको पहिलो र अनिवार्य शर्त हो। तर आज कतिपय क्षेत्रहरूमा सुरक्षा स्थिति कमजोर बन्दाखेरि सुशासनको प्रत्याभूति हुन सकिरहेको छैन। जनतामा निराशा देखिएको छ र निराशा छर्ने काम पनि भइरहेको छ। यी कुराहरूलाई राज्यले समयमै बुझेर संविधानको दायराभित्र, कानुनको दायराभित्र र कानुनी उपचारको बाटो रोजेन भने त्यसले समाजमा कहिलेकाहीँ कतिपय घटनाक्रमले भयावह स्थिति बन्न सक्छ। यसतर्फ भने हामी सचेत बन्नुपर्छ। म जिल्ला स्तरीय सुरक्षा निकायका साथीहरूलाई भन्न चाहन्छु, हामीले आफ्नो जिल्लामा थोरै मात्रै पनि कन्सल्टेसन गऱ्यौँ, छलफल परामर्श गऱ्यौँ, सबै पक्षहरूसित समयमै रायहरू बुझ्ने काम गऱ्यौँ। कुनै पनि नयाँ घटना वा कदम वा यस्ता केही चुनौती थपिँदा प्रारम्भमै हामीले मेन ढङ्गले छलफल गऱ्यौँ भने धेरै ठुलो समस्या पर्ने स्थिति चाहिँ सिङ्गो नेपालमा पनि र कोशी प्रदेशका कुनै ठाउँहरूमा पनि छैन। आज कतिपय विकास संरचनाहरू बन्दाखेरि विकासका पूर्वाधारहरू तयार हुने क्रममा केही ठाउँहरूमा छिटफुट सुरक्षाका थ्रेटहरू थपिएका छन्। यो थ्रेटलाई हामीले सामूहिक ढङ्गले सामना गर्ने भन्दा अर्को विकल्प पनि छैन। यसले गर्दाखेरि यस कुरामा पनि जिल्ला स्तरीय सुरक्षा निकायहरूले विचार परामर्श र सम्बन्धित पक्षसित उच्च तहको नियमित कन्सल्टेसन आवश्यक छ। म यो कुरा धेरै जिल्लाहरूमा जाँदा सिडिओ साहबहरूलाई, सुरक्षा निकायका साथीहरूलाई र यहाँ जिल्ला के अरे विराटनगर प्रदेशको राजधानी स्थित सुरक्षा निकायका प्रमुखहरू सबैसित मैले छलफल गर्ने गरेको छु। यस कुरालाई हामीले अलिक ध्यान दिनुपर्छ। अहिलेको सन्दर्भमा हाम्रा लागि थपिएका साइबर सुरक्षा थ्रेट, यसलाई कानुनको माध्यमद्वारा नै हामीले उपचार गर्न सक्छौँ। यस कुरामा नेपाल सरकार अलिक बढी चनाखो र हाम्रा सुरक्षा निकायहरू बढी चनाखो हुनु आवश्यक छ। यसले समाजमा व्याप्त चाहिँ खालका कुसंस्कारहरू र कतिपय गलत खालका रवैयाहरू समाजमा व्यक्त भयो भने त्यसले समाजको विकास क्रमलाई नै अवरुद्ध गर्ने, समाजबाट राम्रा मान्छेहरू पलायन हुने, समाजबाट ब्रेन ड्रेन हुने खालका खतराहरू हुन्छन्। यस कुरामा भने सुरक्षा निकायले गम्भीरतापूर्वक चासो राख्नुपर्नेछ र सुरक्षा मनोबल, सुरक्षाकर्मीहरूको मनोबल उच्च राख्नुपर्ने दायित्व हामी सरकारको हो। गृह मन्त्रालय, नेपाल सरकार र हामी सबै राजनीतिक क्षेत्रबाट पनि सुरक्षाकर्मीहरूको मनोबल उच्च पार्न, उनीहरूको वृत्ति विकास र उनीहरूका समयक्रममा उनीहरूको वृत्ति विकास लगायतका विषयहरूमा पनि राज्य अलिक बढी चनाखो र छरितो बन्नुपर्ने मैले आवश्यकता देखेको छु र त्यसलाई विधिभित्र, विधिको दायराभित्र, कानुनको माध्यमद्वारा नै त्यसलाई रेगुलर गर्ने काम गरियो भने धेरै कुराहरू कम हुन्छ र सुरक्षाकर्मीहरू र सुरक्षा अङ्गका सबै मान्छेहरूको एउटा हौसलालाई बुलन्दी पार्ने काम राज्यले गर्नु आवश्यक छ। र अहिले अर्को यो अहिलेको दुनियाँमा चाहिँ कि त हामीले ठुलो सङ्ख्या बनाएर सुरक्षा निकायहरूको समाजमा परिचालन गर्नु पर्यो, होइन भने प्रविधि मैत्री सुरक्षा निकाय, प्रविधिको माध्यमबाट कमभन्दा कम जनशक्तिको माध्यमले अहिलेका सुरक्षा थ्रेटहरूलाई सामना गर्ने प्रयास गरियो भने यो युग सुहाउँदो हुनेछ। यो कुरामा पनि राज्य संयन्त्र ध्यान दिनुपर्नेछ र अर्को साधन स्रोतको हिसाबले पनि हाम्रा सुरक्षा निकायलाई हामीले बलियो बनाउनु पर्ने, स्ट्रङ बनाउनु पर्ने र यसको माध्यमबाट पनि सुशासनमा र शासकीय सुधारमा योगदान गर्न सकिन्छ। यस कुरामा पनि गृह मन्त्रालय, नेपाल सरकार र प्रदेश सरकारहरू अलिक चनाखो बन्नुपर्ने मैले देखेको छु।
म यही सन्दर्भमा यहाँहरूलाई यो पहिलो चरणमा शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरूका कुराहरू सुनेपछि, यहाँहरूका विषयवस्तुहरू आइसकेपछि पछि के आवश्यक भयो भने म आफ्ना कुराहरू फेरि राख्ने चाहिँ जमर्को अथवा यहाँहरूसित अनुमति लिनेछु। योभन्दा अगाडि यो सुरक्षा गोष्ठी असाध्यै भव्यताका साथ सम्पन्न हुनेछ। यसले उचित निष्कर्षहरू निकाल्छ। ती निष्कर्षहरूलाई आधार बनाएर हामीले भोलिका दिनमा लिनुपर्ने नीतिगत निर्णय, कानुनी व्यवस्था र अरू व्यवस्थापकीय प्रबन्धहरू गरेर हाम्रो सुरक्षा प्रबन्धलाई, सुरक्षा स्थितिलाई मजबुत बनाएर नेपाली जनताले ढुक्क भएर लोकतान्त्रिक शासन प्रणाली अन्तर्गत आफ्नो जीवन निर्वाह गर्ने र देशभित्रै बसेर देश विकास र समृद्धिमा लाग्ने वातावरण बनाउने दायित्व सरकारको, हाम्रो हो। हामी यस कुरामा प्रतिबद्ध छौँ र सुरक्षा निकायका साथीहरूलाई बुलन्दी हौसलाका साथ आफ्नो कार्यक्षेत्रमा खट्नका लागि पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई म welcome पनि गर्न चाहन्छु र यहाँहरूको यो गोष्ठीका सन्दर्भमा केही कमी कमजोरी भए व्यवस्थापन बसाइमा भने त्यसको जिम्मा सम्पूर्ण रूपमा प्रदेश सरकारले लिनेछ, किनभने यसको व्यवस्थापन काम गर्ने काम कोशी प्रदेश सरकार आन्तरिक मामलाले गरेको हो। यसका कमजोरीहरूप्रति सम्पूर्ण जिम्मेवारी हाम्रो हुनेछ। राम्रा कुराहरू भयो भने तपाईँहरूको सहयोगले, तपाईँहरूको चाहिँ प्रयासले भएको मानिदिनु हुनेछ। म यिनै कुराहरू यहाँहरूलाई राख्दै यो कोशी प्रदेश स्तरीय आजको एक दिवसीय सुरक्षा गोष्ठीको उच्च र भव्य सफलताको कामना गर्दै आफ्नो छोटो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद।